यहाँको स्थानीय हो म पनि, यही टोलको।
ए भनेपछि यसपालि चाहिँ माटो चुनाव चिन्हमा गर्ल्याम गुर्लुम भोट हाल्छन्।
ए श्रम एमसिसीको विरोध गरे भएर म पनि लाग्यो। नभए मैले नि काङ्ग्रेसले आइछ भनेको छ, यो टी सर्ट लगाएको देखेर ए छे फाला भन्छ।
ए
काङ्ग्रेसको वडा अध्यक्षहरू सबै मेरै साथी हो। ऊ त्यहाँ पल्लो बस्ने ऊ धर्मे, ऊ त्यहाँ छेउमा मैले बोलायो भने आउँछ, त्यो पनि काङ्ग्रेसको। मैले सबैलाई त्यहाँ माटोमा ल्याउने प्रयास छु। अब देशको माटो लाउने हो, देशको झन्डा हाम्रो हर्क साम्पाङज्यूले यो बोकेर कहाँ कहाँ पुगेन,
एमसिसी खारेज गर्ने हो त?
गर्नै पर्छ, नगरेर हुन्छ।
एमसिसीले अनि देश बनाउँछ अरे त अनि।
नभए म पनि वार गर्ने मान्छे हो, one man of the army म पनि हो।
अनि एमसिसी बिना त देश बन्दैन भन्छ त अनि।
कसैले नि भन्नेले भन्छ, दलालले भन्छ, विश्वासघाती दलालहरूले भन्छ, पैसा कमाउने डलर खान खोज्नेले।
रवि बालेनले पनि एमसिसी ल्याउनुपर्छ भन्छ,
छोडिदिनुहोस् रवि बालेनहरू छोडिदिनुहोस्।
उनीहरूले किन विरोध नगरे?
उनीहरू बालेन कहाँ आएको?
एमसिसीको विरोध, एमसिसीको विरोध गर्दैन त
काठमाडौँबाट त्यसै भाग्यो, केही जेनजी आन्दोलनपछि हरेस खाएर भाग्यो होइन,
प्रधानमन्त्री। अनि सुशीलालाई बनायो त,
बनायो उसको आमालाई बनायो, हामीलाई के मतलब? हामीले
सुशीलाले केही गरेन त्यसो, जेनजीको एजेन्डा पुरा गरेन।
कहाँ गर्यो, के चाहिँ गर्यो?
चुनाव मात्रै सार्यो अगाडि।
महावीर पुन जस्तो विद्वान मान्छे हेर्नु त, म त लड्दिनँ, म गएँ गर्दिनँ भन्ने कहाँ गयो अहिले? गएर कहाँबाट चुनाव लड्यो, सुटुक्क दुई दिन अगाडि राजीनामा दियो भन्छ, त्यहीँबाट दियो अरे। उहाँ जस्तो मान्छे चाहिन्छ फेरि, विद्वान मान्छे हो।
होइन। ए
उसको विषय उसैलाई, सुशीलाको विषय सुशीलाले पनि थाहा छ।
75-76 जना चाहिँ यहाँनिर चाहिँ मरिसक्यो मान्छे जेनजीहरू, त्यसको जिम्मा कसले लिने त? यो सरकारले लिने होइन?
यो चाहिँ केपी बाले लिने हो कि सुशीलाले लिने हो कि त्यो के अरे अर्को त्यो जेनजी आन्दोलन अपहरण गर्ने त्यो के अरे नाम कहाँको गुरुङ रे, त्यो विदेशी दलाली त्यो कुनको भनेर सुने, सुदन गुरुङ, त्यस्तो दलालहरू आएर यहाँ सक्छ, यहाँ आओस् त, त्यो दलाल त्यो नभए बार बाह्रबाट चल्ने त्यो सबै विदेशी दलाल होइन।
खै त त्यो मार्नेलाई समातेको। सुदन गुरुङ। ए ऊ पनि दलाल हो? कसरी दलाल हो? बारबारा फाउन्डेसनबाट चल्यो भनेर? अमेरिकाको फाउन्डेसन हो अरे नि त त्यो त।
खोइ त्यो चाहिँ थाहा छैन है, थाहा नभएको कुरा थाहा छैन भनिदिन्छु म।
अमेरिकाको फाउन्डेसन हो त्यो बारबारा फाउन्डेसन। त्यसमा त डाक्टर सन्दुक रुइत छ फेरि अध्यक्ष।
यी होला सायद त्यो नि कहाँ अरे तिलगङ्गा आँखा हस्पिटलको होइन, मैले पनि फाटाफुट्टा सुन्छु, मैले चिना त छैन।
ए भने सबै विदेशी दलाल हुन्।
सबै दलालै दलाल। सच्चा भक्ति देशभक्त हर्क साम्पाङ डबल टिममा त्यसै जोइन भएको छु र म
आफ्नै माटोमा पसिना बगाउनुपर्छ भन्ने।
श्रम, आज श्रम शनिबार होइन, अहिले श्रम के अरे हाम्रो श्रमबार, अरूले भन्छन् शनिबार, आज त हाम्रो श्रमबार, हामी पनि श्रम गर्न जाने हो।
श्रमबार, आज श्रमबार। हप्ताको एक दिन देशको लागि श्रम गर्नुपर्छ।
देश हप्ता 6 दिन आफ्नो पेटको लागि, एक दिन देशको लागि गर्ने मान्छे पऱ्यो।
ए ल, धन्यवाद सर।
हस् सर।